धरानका मेयर हर्क साम्पाङले आज कुलमान घिसिङलाई सटायर हान्दै एउटा स्ट्याटस पोस्ट गरेका छन्। हो साथीहरू, धरान उपमहानगरपालिका अर्थात् संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यतिखेर कुलमान घिसिङलाई सटायर हानिरहेका छन् र सार्वजनिक कार्यक्रम मार्फत नै कुलमान घिसिङलाई प्रयोग गरिएको भनेर भनिरहेका छन् र त्यस्ता अभिव्यक्ति दिइरहेका छन्। र यसै सन्दर्भलाई लिएर मेयर हर्क साम्पाङले योभन्दा अगाडि पनि हर्क साम्पाङले कुलमान घिसिङलाई एमसीसी को बारेमा प्रश्न सोधेका थिए र यो बारेमा उनले सामाजिक सञ्जालमा लेखेका पनि थिए। यसमा भूमिका के छ त कुलमान घिसिङको एमसीसीमा भन्ने प्रश्न हर्क साम्पाङले सोधिरहेका थिए र आज उनले स्ट्याटस मार्फत लेखेको छ कि चोरलाई तपाई चोर हो भनेर सोद्धा के आउँछ उत्तर, आत्मालाई नढाट्नुहोस्, माटो बेच्न पाइँदैन, नो एमसीसी भनेर यसरी सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। मतलब हर्क साम्पाङले कुलमान घिसिङलाई एमसीसीमा तपाईको भूमिका के हो, एमसीसी ल्याउनमा तपाईको समर्थन छ, डेटामा तपाईको नाम छ भनेर सार्वजनिक कार्यक्रममा नै अभिव्यक्ति दिएको कुरा तपाई हामीले देखिरहेका छौं। हिजो मात्रै झापाको दमकमा भएको कार्यक्रममा यो किसिमको अभिव्यक्ति आएको हामीले देखिरहेका छौं। यतिखेर कुलमान घिसिङलाई प्रयोग गरियो भन्ने पनि आरोप हर्क साम्पाङले लगाएका छन्। के साँच्चीकै कुलमान घिसिङलाई प्रयोग गरिएको हो त साथीहरू? र के लाग्छ यो विषयमा पनि तपाई लेख्नुहोला। र आज यो अत्यन्तै संवेदनशील विषय पनि रहेको छ कि यतिखेर कुलमान घिसिङ पनि लोकप्रिय छन्, जनता सामु उनी लोकप्रिय छन्, जनताले मन पराएको व्यक्ति पनि हुन्, उज्यालो नेपालका नायक भनेर कुलमान घिसिङलाई नेपाली जनताले चिनिरहेका छन् र नेपाल सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्दै गर्दाखेरि चाहिँ नेपाली जनता आक्रोशित पनि भएका थिए, आन्दोलित पनि भएका थिए साथीहरू। तर समयको पल्ला पल्टिसके पछाडि यतिखेर ऊर्जा मन्त्री, अन्तरिम सरकारको ऊर्जा मन्त्री बनेका छन् कुलमान घिसिङ र उनको कार्यशैली र अहिलेको पछिल्लो पर्फर्मेन्समा त्यति धेरै सन्तुष्ट जनता नभएको कुराहरू पनि सामाजिक सञ्जालमा यता कता हामीले सुन्न पाउँछौँ साथीहरू, हेर्नुहोस् है। तर यो जेनजी आन्दोलन पछाडि हर्क साम्पाङले पार्टी खोले, संस्कृति पार्टीको क्रेज पूर्वमा ह्वात्तै बढेर गएको छ साथीहरू। हजारौं लाखौं जनताहरू हर्क साम्पाङको पार्टीमा प्रवेश गरेको कुराहरू न्युजमा हामीले हेर्न पाउँछौं। त्यो किसिमको अभिव्यक्ति आइरहेको छ र सार्वजनिक कार्यक्रममा समेत हजारौं लाखौं युवाहरू, हजारौं लाखौं जनताहरू हर्क साम्पाङको कार्यक्रममा हेर्नको लागि, हर्क साम्पाङको भिजन सुन्नको लागि, हर्क साम्पाङलाई समर्थन गर्नको लागि आएको भिडियो क्लिप्सहरू सामाजिक सञ्जालमा छरपष्टै रहेको छ साथीहरू, हेर्नुहोस् है। तर यतिखेर चाहिँ के छ भन्दाखेरि कुलमान घिसिङ धरान आएर दिएको अभिव्यक्तिलाई लिएर पनि धेरैले अहिले यतिखेर चाहिँ कुरा काट्न थालेका छन् कि कुलमान घिसिङ प्रयोग भए कि भन्ने प्रश्नहरू पनि आइरहेको छ, शंका पनि उब्जाउ भइरहेको छ। किनकि हर्क साम्पाङले यो विषय उठान गरिसके पछाडि केही न केही त्यहाँ भइ नै हाल्छ साथीहरू, हेर्नुहोस् है। अब कुलमान घिसिङले बालेन शाहलाई र चाहिँ कुलमान घिसिङलाई हर्क साम्पाङले मिलेर पार्टी खोल्नुपर्छ भनेर प्रस्ताव राख्दाखेरि अस्वीकार गरेको कुराहरू पनि आइरहेको छ र कुलमान घिसिङसँग एक घण्टा वार्ता गरेका थिए हर्क साम्पाङले र अब तपाई हामी मिलेर जानुपर्छ, पार्टी खोल्नुपर्छ भनेर अगाडि बढौँ भन्दाखेरि नमान्ने अनि यतिखेर चाहिँ फलानालाई प्रधानमन्त्री बनाउनुपर्छ, यसो गर्नुपर्छ भनेर चाहिँ यस्ता किसिमका अभिव्यक्ति दिने भनेर हर्क साम्पाङ आक्रोशित भइरहेको पनि तपाई हामीले देखिरहेका छौँ। बालेन शाहलाई पाँच पाँच पटक अब हामी मिलेर पार्टी खोल्नुपर्छ भनेर प्रस्ताव राख्दाखेरि अस्वीकार गरेको कुराहरू पनि आइरहेको छ। तर यतिखेर चाहिँ कुलमान घिसिङले हामी सबै नयाँ मिलेर जानुपर्छ भनेर भन्दै गर्दाखेरि पहिला मिलेर पार्टी खोलौँ भन्दाखेरि चाहिँ नमान्ने अनि यतिखेर जनता झुक्क्याउने भन्ने प्रश्नहरू आइरहेको छ, हेर्नुहोस् है। अब यो विभिन्न किसिमको कुराहरू आइरहन्छ सामाजिक सञ्जालमा, धेरै किसिमका कुराहरू अहिले छ्यापछ्याप्ती आइरहेका छन्। कुलमान घिसिङको चर्चा परिचर्चा बढ्न थालेको छ यतिखेर, हेर्नुहोस् है। अब हर्क साम्पाङले पूर्व खर्ल्यापै पारिसके, केपी ओलीको ठाउँमा गएर कुलमान घिसिङले लाखौं जनता उतारिसके भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा हामीले भेट्न सक्छौं साथीहरू। तर जे भए पनि पूर्वमा हर्कमय बन्यो भन्ने समर्थकको दाबी रहेको छ र समर्थकहरूले त्यस्तो किसिमको अभिव्यक्तिहरू दिइरहेका छन् र साँच्चीकै सामाजिक सञ्जालमा हेर्ने हो भने पूर्व साँच्चीकै संस्कृति पार्टीमय भएकै हो त भन्ने खालको पनि एउटा विश्वास गर्ने आधार पनि छ कि त्यहाँनिर लाखौं जनताहरू हर्क साम्पाङको कार्यक्रम।
क्रममा हर्क साम्पाङले दिइरहेको अभिव्यक्ति सुन्नको लागि र हर्क साम्पाङ जिन्दाबाद भन्ने नाराहरू घन्किरहेको देख्दाखेरि पूर्वमा साँच्चीकै संस्कृति पार्टीले वर्चस्व जमाइसकेको छ भन्ने कुराहरू हामीले हेर्न बुझ्न सक्छौं। सामाजिक सञ्जाल मार्फत त्यति आकलन गर्न सकिने अवस्था भने पक्कै पनि छ साथीहरू। र अब हर्क साम्पाङ पूर्वमा त क्रेज जमाइसकेका छन् र पूर्वमा त कब्जा गरिसकेका छन् र अब पश्चिमतर्फ लाग्ने भन्ने कुराहरू आइरहेको थियो अस्ति मात्रै। हेर्नुहोस् है, समर्थकहरूले त्यसो भनिरहेका थिए, अब पूर्व सबै हर्कमय भइसक्यो, अब पश्चिममा जान्छन् हर्क साम्पाङ भन्ने किसिमको अभिव्यक्ति आउन नपाउँदै हर्क साम्पाङले फेरि अब हामी पश्चिम आउँदैछौँ है भनेर एउटा स्ट्याटस पनि पोस्ट गरेका थिए साथीहरू। हेर्नुहोस् है, अब पूर्वमा सबै कब्जा भइसक्यो, अब पश्चिममा गएर पनि यो पूर्वकै जस्तो क्रेज चाहिँ कायम गर्नुपर्छ, यस्तै क्रेज बनाउनुपर्छ, हर्कमय बनाउनुपर्छ, संस्कृति पार्टीमय बनाउनुपर्छ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। अब उहाँ पश्चिम जाने कुराहरू आइरहेको छ। खैर यो कुरा पछि आउला, तर यतिखेर भने मेयर हर्क साम्पाङले कुलमान घिसिङलाई नै टार्गेट गरेर एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ भन्ने कुराहरू आइरहेको छ। अब हेरौँ यहाँनिर उहाँले लेख्नु भएको कुराप्रति जनताले के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन्, विरोधीले के भनिरहेका छन्, तपाईहरू नयाँ नयाँ मिलेर जानुहोस् भन्ने कुराहरू जनताले गरिरहेका थिए। तर नयाँ नयाँ मिल्न नसक्दा, नयाँ नयाँहरूको सैद्धान्तिक विचारहरू मिल्न नसक्दाखेरि यतिखेर निकै नै टकराव छ। नयाँ नयाँ बीचमा प्रतिस्पर्धा पनि हुने सम्भावना छ साथीहरू। त्यसो हुनाले गर्दा पनि यो विषय अत्यन्तै जटिल र महत्त्वपूर्ण छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला, ताकि यहाँनिर हर्क साम्पाङ समर्थकले के भनिरहेका छन्, कुलमान घिसिङ समर्थकले के भनिरहेका छन् र एकदम स्वतन्त्र नागरिकले के भनिरहेका छन्, त्यो अत्यन्तै महत्त्वपूर्ण विचार आउनेछ र तपाईँको विचार पनि सङ्कलन हुनेछ। तसर्थ तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, त्यस पछाडि तपाईँको आफ्नो विचार पनि सम्प्रेषण गर्नुहोला यो भिडियोको कमेन्ट सेक्सनमा। र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ, चोरलाई तपाईँ चोर हो भनेर सोद्धा के आउँछ उत्तर? आत्मालाई नढाँट्नुहोस्, आफ्नो बेच्न माटो बेच्न पाइँदैन, नो एमसीसी। भनेको अर्थ मैले चाहिँ कुलमान घिसिङलाई प्रश्न सोधेको छु भनेर हर्क साम्पाङले भनिराख्नु भएको थियो। भनिसके पछाडि चोरलाई तपाईँ चोर हो भनेर प्रश्न सोद्धा के आउँछ उत्तर? पक्कै पनि होइन आउँछ होला, म चोर होइन नै भन्छ होला चोरले। चोरले म चोर हुँ भन्दैन कहिले पनि। तसर्थ हर्क साम्पाङले सोधेको प्रश्नमा कुलमान घिसिङले म एमसीसीमा कतै पनि संलग्न छैन नै भन्छन्, तर पनि डेटामा उसको नाम छ भन्ने हिसाबले उहाँले प्रश्न सोधेको कुरा गर्नुभएको छ। आत्मालाई नढाँट्नुहोस्, माटो बेच्न पाइँदैन, नो एमसीसी भनाइको अर्थ लगेर चाहिँ कुलमान घिसिङसँग नै उहाँले टार्गेट गरेर यो स्ट्याटस पोस्ट गर्नुभएको हो भन्ने कुराहरू आइरहेको छ साथीहरू। खैर केही छैन, अब यहाँ हेरौँ कमेन्टमा के आइरहेको छ है त। कमेन्टमा आइरहेको छ पवन चामलिङ लेख्नुहुन्छ जय माटो जय देश भनेर लेख्नु भएको छ। यस्तै गरेर जीवराज पोखरेल लेख्नुहुन्छ यो कुरा ठिक छ, तर अब संसदबाट पास गर्ने मुख्य नायकी एमाले, काङ्ग्रेस र माओवादीको पनि झाँको झार्नु होला, एउटा कुलमानलाई मात्र टार्गेट गरेर भएन भनेर लेख्नु भएको छ। मतलब कुलमान घिसिङलाई नै टार्गेट गरेर हो भन्ने धेरैले बुझिरहेका छन् भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ कि कुलमानलाई मात्रै टार्गेट नगर्नुहोस् भन्ने कुरा उहाँको रहेको छ। यस्तै गरेर यहाँ आएको छ अर्को कमेन्ट, हरि ओस्ती लेख्नुहुन्छ काठमाडौँको शङ्खरापुरमा एमसीसी नाममा अमेरिकन आर्मीले बुट बजारिरहेको छ, नेपालका ढोङ्गीहरू फेसबुकमा नो एमसीसी भन्दै जनतालाई दिग्भ्रमित गर्दैछ अझै, जबकि एमसीसी संसदबाट बहुमतले पारित गरेर लागू भइसक्यो, जुन संविधान कानून भन्दा माथि बनाइसके फटाहरूले। हिम्मत हुनेले फेसबुकमा होइन काठमाडौँको शङ्खपुरमा गएर नो एमसीसी भनेर नारा चलाएर देखाओस् अनि मानौला भनेर हरि ओस्तीले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर संस्कृति पार्टी समर्थक भन्ने पेजबाट चोरले कहिले मैले चोरेको हुँ भन्दैन भनेर लेख्नु भएको छ। विजय साम्पाङ लेख्नुहुन्छ हो मेयर साहब नो एमसीसी, तर के गर्नु चोरहरूले अर्बौं घिचिसक्यो भनेर लेख्नु भएको छ। मदन लिम्बू लेख्नुहुन्छ हर्के दाई यस्तै विरोध गर्ने हो भने चुपचाप आफ्नो अभियानमा लाग, न सबैको साथ समर्थन पाइरहेकै छौ त जय माटो भनेर लेख्नु भएको छ।
प्रमिस राई लेख्नुहुन्छ, अब कुलमान सर ज्यूले मुख चपाएर बोल्नुभयो, सिधै बोल्न सक्नु भएन, एमसीसी उहाँले पास गर्नु भएन ठिक छ, तर साइन गर्नु भएछ ठिक छ, तर उहाँ त एमसीसी पक्षमा रहेछ कि यो गलत छ भन्नु भएन भने फेरि गुगलमा नाम छ उहाँको भनेर आएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले भनेको कुरा के छ भन्दाखेरि चाहिँ कुलमान घिसिङले मैले एमसीसी को बारेमा मैले एमसीसी को समर्थन गरिन भनेर मुखले भने तापनि उहाँको एमसीसी समर्थनमा सही छ भन्ने कुरा, डेटा छ हामीसँग भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यही कुरालाई इङ्गित गरेर प्रमिस राईले पनि लेख्नु भएको छ। यस्तै गरेर कुलमानदेखि डराएको हर्क भनेर सन्देश तामाङले लेख्नु भएको छ। कवि आम्बुहाङ लिम्बू लेख्नुहुन्छ, संस्कृति पार्टीमा आफ्नो जातको चौकस कसेर दुनियाँलाई चिल्नु पनि राम्रो होइन। यस्तै हो भने चाहिँ तपाईले पनि श्रमदान गर्ने बेलामा चाहिँ मेरा पार्टीमा श्रमदान गरेर हेरेर पद विभाजन गर्छु भन्नुभएको थियो, तर संस्कृति पार्टीमा तपाई जति नै श्रमदान गर्ने लिम्बू, याक्खा, आठपरिया, लोरुङहाङ, मेवाहाङ या किन परेनन्, किन बाहुन छेत्री थिए कि किन परेनन्? तपाईको महासचिवदेखि अन्य पदमा राख्नु भएको मान्छेको कति दिन श्रमदान गरेर पदमा परे? मंगोल पार्टीको मान्छेले कति दिन श्रमदान गरे? कसरी बहुसंख्यक अरुणा पारी थाकथलो भएको राई मात्र तपाईको पार्टीमा परे? तपाई भन्नुहोस्, अब तपाईको भित्रबाट राई जातीय पार्टी खोलेको हो कि होइन? अनि अरुण पूर्व थाकथलो किन भएको जातिलाई दबाउनुको लागि कुनै पद नदिनु भएको हो कि होइन? यस्तो तुच्छ राजनीति गर्नु बन्द गर्नुहोस् भनेर कवि आम्बुहाङ लिम्बूले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो बडो अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङलाई राई जातिको नेता अथवा चाहिँ राईको किराँतीहरूको मात्रै नेता हो, राई लिम्बू र चाहिँ पूर्वका केही जनजातिले मात्रै सपोर्ट गर्छन् भन्ने, अनि फेरि हर्क साम्पाङलाई नै क्रिस्चियनको ब्लेम लगाउने, यो बडो चाहिँ रहस्यमय ढङ्गको कुराहरू छ साथीहरू। र अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान, यत्रो महाअभियान सञ्चालन गर्ने, यसरी श्रमदान गर्ने, माटोलाई माया गर्नुपर्छ, प्रकृतिलाई माया गर्नुपर्छ भन्ने मान्छेलाई फेरि पास्टर पनि त्यही मान्छेले भनेका छन्, क्रिस्चियन पनि त्यही मान्छेले भनेका छन्। र अब किराँत धर्मको उत्थान गर्नको लागि लागि परेको मान्छे, किराँत धर्मलाई मानेर अगाडि बढिरहेको मान्छेलाई फेरि क्रिस्चियन भनेको छ भनेपछि यहाँ यो विरोध गर्नेहरू बीचमै पनि आफ्नै कुराहरू बाजिरहेको छ क्या साथीहरू। यो बडो अचम्मको कुराहरू छ। त्यसो हुनाले गर्दाखेरि यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ आफ्नो विचारहरू, मनगणन्ते विचारहरू पोख्ने कामहरू पनि भइरहेको छ कि जस्तो पनि देखिन्छ साथीहरू। हेर्नुहोस् है, यस्तै गरेर जो चोर उसैको ठुलो स्वर समयले बताउँछ, यो हर्के भन्दा ठुलो विदेशी दलाल र लेन्डुप अहिलेसम्म अर्को कोही जन्मेको छैन। इराक र अफगानिस्तानको अमेरिकी क्याम्पमा काम गर्दै गर्दा यो त्यहाँबाट कसरी प्रशिक्षित भएको छ भन्ने कुरा अब केही समयमा देखिन्छ भनेर रातो खुर्सानी भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, मान्छेले मनगणन्ती कमेन्टहरू धेरै गरिरहेको हामीले देखिरहेका छौँ होइन। अब यो चाहिँ किनभने अब जे गर्दा पनि नहुने, किनभने हर्क साम्पाङले सबैलाई समान व्यवहार गरेको छ, सबै धर्मलाई चाहिँ उत्तिकै समान व्यवहार गरेको छ। त्यसो हुनाले क्रिस्चियन धर्मलाई अलिकति सम्मान गर्यो, क्रिस्चियन भनिदियो, किराँत धर्मलाई अलिकति प्रायोरिटी दियो, किराँत भनिदियो, अर्को हिन्दू धर्मलाई अलिकति गएर चाहिँ पशुपतितिर गयो भने पनि, पशुपतिनाथमा मन्दिरमा गयो भने पनि अब फेरि हर्के चाहिँ लाग्यो हिन्दूतिर भनेर भनिदिएको छ कि अब जे गर्यो त्यसैमा विरोध गर्ने एउटा प्रवृत्तिको विकास भइरहेको छ। तसर्थ सही सत्य कुरा के हो त्यो कुरालाई अँगाल्न जरुरी छ, नत्र भने यस्तै हो ताल भने यस्तो हुन्छ साथीहरू। यस्तै गरेर अर्जुन चामलिङ राई तामाङ लेख्नुहुन्छ, मुला राई दाजुभाइ भनेर समानुपातिकमा भए पनि एक भोट खसाल्दिम भनेको त एमसीसी बारे अन्ठन सन्ठ भुक्छ भन्या। हर्के तिम्रो यो उग्र त राष्ट्रवादले देश युक्रेन होला जस्तो देख्छु। बाई चान्स तिमी सत्तामा आइहाल्यौ भने पनि श्रम अभियान वडा पालिका प्रदेश हुँदै केन्द्रमा यो महाअभियान निरन्तरता देऊ, हावामा एमसीसी को विरोध नगर भनेर लेख्नु भएको छ। यस्तै गरेर तिमी हर्के जति विरोध गर, नेपालीको विकासमा हित हुने परियोजनाहरू सहयोगहरू उचित हुन कुलमान तिमीसँग मिले एमसीसी ठिक नत्र बेठिक भन्ने हुन्छ, देशको संसद र सबै पार्टीले पारित गरेको कुरा भनेर लेख्नु भएको छ एके खड्काले। यस्तै गरेर अलिकति कम बोल्दा राम्रो, आजकल खुल्ला मञ्चमा भाषण गर्नेले भन्दा बाख्रा डोर्याएर घरसम्म लगिदिने सेवक नै प्यारो ठान्छन् जनताले भनेर बिजु फियाक लिम्बूले कमेन्ट गर्नुभएको छ।
यस्तै गरेर नो एमसीसी, जनतालाई झुक्याउन पाइँदैन, एमसीसी हामीलाई चाहिँदैन, नेपाल बेच्न पाइँदैन, विदेशी सेना चाहिँदैन, राणा शासन लागू गर्न पाइँदैन, खासमा यस एमसीसी भनेको राम्रो थाहा नभई जनतालाई भित्राएछन् तर बुझाउँदैन भनेर लेख्नु भएको छ पर्वत खड्का सङ्ग्रौलाले। यस्तै बोल्दै गयो भने हर्क साम्पाङले जतिसुकै राम्रो काम गरे पनि बहुमत आउँदैन, लेखेर राख्नु। रविको विरोध, कुलमानको विरोध, बालेनको विरोध, तैट आफूले आफूलाई के सोच्या होला भनेर वाइबा तामाङ विशालले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँ विचारहरू त धेरै नै आइरहेका छन् साथीहरू, तर सही सत्य विचारलाई सपोर्ट गर्ने विचारहरू आइरहेका छैनन् कतिपय ठाउँमा। हेर्नुहोस् है, यतिखेर मान्छेले के छ भन्दाखेरि यो क्रेज देखेर पनि धेरै नै तर्सिरहेका छन् र यसलाई कसरी विरोध गर्ने, यसको खुट्टा कसरी तान्ने भन्नेमा पनि लागेका छन् भनेर हर्क साम्पाङका समर्थकहरूको यस्तो किसिमको तर्क पनि आइरहेको छ। तपाईँले त्यहाँ देखिराख्नु भएको छ, एउटा चर्चा परिचर्चाकै लागि पनि विरोध गर्ने एउटा प्रवृत्तिको विकास भइरहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। ताइन तुईको चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि टार्गेटहरू राख्ने चलन पनि रहेको छ र यहाँनिर च्यालेन्ज गरिएको छ। हर्क साम्पाङले 5 सिट मात्रै जित्यो भने पनि म नाङ्गै हिँड्छु भनेर यस्ता किसिमका चाहिँ अराजक अभिव्यक्ति दिइरहेका छन्। यस्ता किसिमको अराजक किसिमको चाहिँ च्यालेन्जहरू पनि गरिरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ साथीहरू। र यतिखेर हर्क साम्पाङको चाहिँ विरोध गर्दाखेरि चाहिँ भाइरल भइन्छ, हर्क साम्पाङको विषयमा नराम्रो लेख्दै गर्दाखेरि चाहिँ टार्गेटमा रहन्छ भन्ने किसिमको चाहिँ यहाँ मान्छेको चाहिँ एउटा विचार रहेको छ। कसरी हुन्छ, हर्क साम्पाङको विरोधै गरेर भए पनि अगाडि आउनुपर्छ, सञ्जालमा छाउनुपर्छ भन्ने किसिमको चाहिँ मानसिकताको वृद्धि भइरहेको छ कि जस्तो पनि लागिरहेको छ। हेर्नुहोस् है, यस्तै गरेर जस्टिक्सले लेख्नु भएको छ, गाग्रो ठडाउने नाटक गर्दै केटीएम गएर खड्गेको ढोकामा सुत्लुक्क पसेर बाहिर आएर गर्दै हुनुहुन्छ भनेर खड्गेको साप्रो मल्ने हत्यारा खड्गेले जेन्जीहरू मर्दा धरानमा श्रम मनाउने र किरातेश्वरी सुम्निमा पारुहाङ स्मृति निर्माणार्थ चन्दा माग्न बेलायत जाँदा फेसबुकमा सुम्निमा पारुहाङको फोटो राख्नुको सट्टा हत्यारो किमजोङको फोटो राख्ने त होस् चोर राक्षस विदेशी दलाल भनेर यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँनिर हाम्रो अलिकति नेपालीहरूको बानी के छ भन्दाखेरि चाहिँ हामी कसैलाई सपोर्ट गर्छौँ भने उसको राम्रो कुराहरूलाई सपोर्ट गर्नुपर्छ र सकारात्मक विचारहरूलाई सपोर्ट गर्नुपर्छ। र हाम्रो के छ भने समर्थन गरेपछि उसको नराम्रै कामको लागि पनि हामी समर्थन गरिदिन्छौँ र चाहिँ उसले गरेका चाहिँ विभिन्न गल्तीहरूलाई पनि स्वीकार दिन्छौँ र पटक पटकका गल्तीहरूलाई पनि स्वीकार दिन्छौँ। अनि त्यस पछाडि समर्थन गरेनौँ अथवा उसको विचारमा हामी सहमत छैनौँ भने चाहिँ उसले जतिसुकै राम्रो काम गरे पनि हाम्रो विरोध गर्ने प्रवृत्ति छ। त्यही भएको कारणले गर्दा पनि हाम्रो नेपालीहरू, हाम्रो नेपालमा अहिलेको राजनीतिक विकृत यो अवस्था भएको चाहिँ हो जस्तो मलाई लाग्छ। आफ्नो नेताले गरेका गल्तीहरूलाई सहर्ष स्वीकार गर्ने र अरूले गरेको गल्तीहरूलाई चाहिँ खेदो खन्ने अथवा अरूले गरेको राम्रै काम छ भने पनि त्यसलाई सकारात्मक ढङ्गबाट नबुझिदिने प्रचलनले गर्दाखेरि आजको अवस्था यस्तो भएको हो जस्तो पनि लाग्छ साथीहरू। र किनभने अहिले पनि चेतनाको विकास भने भइसकेको छैन। कसले सही, चाहे कुलमान घिसिङले सही गर्योस्, चाहे हर्क साम्पाङले सही गर्योस् अथवा रवि लामिछाने, बालेन शाहले जसले पनि राम्रो काम गरिरहेको छ भने उसलाई समर्थन गर्नुपर्छ। समर्थक तपाईँ जोसुकैको समर्थक बने तापनि त्यो विचारको समर्थन सम्मान गर्नुपर्छ। र चाहे हर्क साम्पाङ होस्, चाहे जोसुकै कुनै पात्रले गलत काम गरिरहेको छ भने त्यो गलत कामको लागि चाहिँ विरोध गर्नुपर्छ र त्यसको लागि चाहिँ सजेसन दिनुपर्छ। चाहे त्यो आफूले समर्थन गरेको व्यक्ति होस्, चाहे अरू होस्, जोसुकै होस्, गलत कामको लागि जसले पनि अब्जेक्सन जनाउनुपर्छ जस्तो मलाई लाग्छ। तर यहाँनिर के छ भन्दाखेरि समर्थन भन्ने बित्तिकै अन्धभक्त भएर समर्थन गर्ने र विरोध भन्ने बित्तिकै जतिसुकै राम्रो काम गर्ने मान्छेलाई पनि विरोध गर्ने, कन्ट्रोभर्सीमा ल्याउने यो किसिमको एउटा चाहिँ प्रवृत्तिको विकास चाहिँ भइरहेको छ र नेपालीमा एउटा यो प्रवृत्तिको चाहिँ हाबी भइरहेको हामीले देखिरहेका छौँ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जुनसुकै पात्र भए पनि सही काम गर्ने मान्छेलाई, सही पात्रलाई सबैले समर्थन गर्नुपर्ने हो। तर के छ भन्दाखेरि प्रवृत्ति उही छ, पात्र नयाँ नयाँ आइरहेका छन्, त्यो हुनाले गर्दा पनि यतिखेर चाहिँ निकै नै कठिन अवस्था चाहिँ हुन सक्छ। हेर्नुहोस् है, किनभने अब नेपाली राजनीतिमा सबै टेस्टेड भइसकेका छन्, सबैको शासनहरू हेरिसकेका छन्, सबैको कार्यक्षमता के हो भन्ने कुरा देखिसकेका छन् र पुरानो नेपाली जनताले समर्थन गरेका नेताहरू सत्तामा पुगेर पटक पटक चाहिँ सत्ता दोहन गरिरहेको, देश दोहन गरिरहेको पनि त्यो स्पष्ट आँखाले देखिरहेका छन्। विभिन्न चाहिँ हजारौं लाखौं करोडौंको चाहिँ घोटालाका केसहरू हामीले हेरिरहेका छौँ, तर फेरि के छ भन्दाखेरि उसैलाई समर्थन गरिरहेका छौँ, उसैको नेतृत्वलाई समर्थन गरिरहेका छौँ, उसैको शासन व्यवस्थालाई समर्थन गरिरहेका छौँ। त्यो भएको कारणले गर्दा पनि अवस्था यस्तो भएको हो। र अहिले पछिल्लो समयमा पनि हेर्नुहोस् त साथीहरू, अब नयाँ आउनुपर्छ राजनीतिमा, नयाँ अनुहार आउनुपर्छ, सबै टेस्टेड भइसकेका छन्, सबैको हेरिसकिएको छ। अब त्यसो हुनाले नयाँ हामीले केही नयाँ मान्छेहरूलाई चाहिँ ल्याउनुपर्छ राजनीतिमा भनेर मान्छेले समर्थन गर्दै गर्दा पनि नयाँहरूको पनि कसै कसैको हालतहरू त्यस्तै त्यस्तै भइरहेको छ। अब फेरि अझै के छ भन्दाखेरि अब पात्र फेरियो साथीहरू, किनभने नयाँ राजनीतिज्ञहरू धेरै आइसकेका छन्, नयाँ नयाँ पार्टीहरू खोलिसकेका छन्, तर के छ भन्दाखेरि पात्र फरक, प्रवृत्ति उही भइसकेको छ। हेर्नुहोस् है, अब पहिला जे जे गर्थे नेताहरूले, पहिला नेताहरूले जे जे गरे र ती नेताहरू ठिक छैन, अब नयाँ नेताहरू आउनुपर्छ, नयाँ राजनीतिज्ञ आउनुपर्छ, नयाँ युवाहरू आउनुपर्छ भन्यो, फेरि नयाँ त आयो, अनुहार त नयाँ भयो, पात्र त नयाँ भयो, फेरि प्रवृत्ति उस्तै उस्तै देखिएको कारणले गर्दाखेरि फेरि पनि देश भल्खाडोमा जान्छ कि भन्ने चिन्ता पनि छ। हेर्नुहोस् है साथीहरू, र अब विभिन्न किसिमको कमेन्टहरू आइ नै रहेको छ। हर्क साम्पाङको बारेमा धेरै कुराहरू आइरहन्छ सामाजिक सञ्जालमा। र चाहिँ यहाँनिर कुलमान घिसिङ, यहाँनिर चाहिँ managing director Nepal electricity authority भनेर यहाँनिर जुन यो कुराहरू आइरहेको छ, गुगलमा सर्च गर्दाखेरि चाहिँ एमसीसी को लागि समर्थन गर्ने, हस्ताक्षर गर्ने व्यक्तिको नाममा चाहिँ कुलमान घिसिङको नाम पनि छ भन्ने कुराहरू यहाँनिर गुगलमा हेर्दाखेरि यस्तो आइरहेको पनि तपाईँले देखिराख्नु भएको छ साथीहरू। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि अब मान्छेले बुझ्नको लागि धेरै कुराहरू छ साथीहरू, धेरै कुराहरू बुझ्न बाँकी छ। तर यहाँ जातीयताको हिसाबले पनि समर्थन हुन्छ, यहाँ भौगोलिक हिसाबले पनि चाहिँ भूगोलको हिसाबले पनि समर्थन हुन्छ। हेर्नुहोस् साथीहरू, त्यसो हुनाले गर्दा पनि हाम्रो नेपालमा स्थायी राजनीतिको परिकल्पना अलिकति गाह्रो गाह्रै पनि हुन्छ कि जस्तो लाग्छ। पूर्वको नेता भएपछि जतिसुकै फटा भए पनि हे यो त हाम्रो पूर्वको हो नि, यसलाई सपोर्ट गर्नुपर्छ भन्ने, पश्चिमको नेता भयो भने हाम्रो पश्चिमको नेता हो नि, उसलाई त आँखा चिम्लेर हामीले सपोर्ट गर्नु पर्यो नि, हाम्रोतिरको नेता हो भन्ने, अनि यो किसिमले अनि एउटा जाति हो भने ओ यो त हाम्रो जातिको नेता हो, यो हाम्रो जातिको प्रतिनिधि हो, यसलाई त जतिसुकै नराम्रो काम गरे पनि हामीले त्यहाँ पुर्याउनु पर्छ भन्ने, यो किसिमको प्रवृत्तिले गर्दाखेरि नेपालको राजनीति एकदमै ढलफलै भइरहेको छ जस्तो मलाई लाग्छ। किनभने धेरै जाति, धेरै धर्म, धेरै संस्कृति भएको एउटा मुलुक हो र यो संस्कृति धार्मिक कुराहरूलाई हामीले विभाजित बनाइराखेको कुराले गर्दा पनि अहिलेको हाम्रो राजनीतिलाई पनि यसले चाहिँ प्रत्यक्ष असर गरिरहेको हामीले देखिरहेका छौँ साथीहरू। र आजको यो हर्क साम्पाङको पोस्ट र आजको यो पोस्टप्रति आएको कमेन्टहरू तपाईँलाई कस्तो लाग्यो र चाहिँ तपाईँको आफ्नो विचार के छ हर्क साम्पाङको यो पोस्टप्रतिको, त्यो पनि तपाईँ लेखिदिनु होला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।